यसको बारेमा भन्छु के, म यसको बारेमा सबै बताउँछु कि हजुरलाई। म भन्दै हजुरले यहाँको बारेमा
पैसा माग्छ माग्दैन?
माग्ने होइन, त्यस्तिकै हो क्या हजुरले बताउनु ल्याएको
अब पैसा माग्द रे बाद में सही में।
होइन क्या। हजुरसँग कसम खाइरहेको छु हजुर, म पैसा माग्दैन क्या, त्यत्तिकै बताउँछु।
ल बता बता बत चल चल।
त्यहाँ चाहिँ एउटा पश्चिमद्वार छ, त्यहाँ प्राचीन पश्चिमद्वार, त्यहाँ चाहिँ गौतम बुद्धको जुन परिवार थिए पश्चिमद्वारमा आउँथे जान्थे, त्यहाँ बस्थे पनि।
हाँ हाँ।
चाहिँ एक दिनको कुरा भयो, गौतम बुद्धले पाइजाँदाखेरि चारवटा मान्छे भयो, एउटा रोगी मान्छे, एउटा भिक्षुक मान्छे, एउटा बुढो मान्छे, एउटा मरेको मान्छे भयो। एउटा साथी छन्दा एउटा पछि बसेको थियो, त्यहीसँग सोध्नुभयो यो दरबारमा के वास्तविक भइरहेछ भन्नुभयो। त्यही भएर गौतम बुद्धलाई दुःख लागेको। त्यो बिचमा चाहिँ 1994मा पुनर्निर्माण भएको थियो, 5वटा चाँदीको सिक्का जगमा भेटेर पुरानो पुरानो पर्खाहरू त्यही भएर चाहिँ लुम्बिनी मेन्टर्सले ती हाम्रो नेपाल सरकारले दिएको इँटाहरू अहिले संरक्षण छ उतैनिर, त्यही हेरेर कन्जर्भेसन भइरहेछ। त्यहाँ 1994मा पहिलो थियो, 5वटा चाँदीको सिक्का जगमा भेटेको थियो, जुन काठमाडौँमा पाटनसुको पैसा त्यो पोखरीमा चाहिँ हाम्रो गभर्मेन्ट नेपाल, युनेस्को, जापान हात मिलाएर यहाँ कन्जर्भेसन गर्छन्। काठमाडौँमा जुन पाटनसुको पैसा त्यो पोखरी यहाँ पनि सेम सेम पोखरी थियो, त्यही पोखरीको 30-30 मिटर उठाउनु थियो, 2600 सिँढी भेटेको थियो। त्यहाँ चाहिँ यो जुन बाटोले आउनुभएको छ हजुर, पहिलो जमानाको जापान आउँथे, युनेस्कोहरू पानी पर्थ्यो, माटो ल्याउँथ्यो, तब खस्थ्यो, त्यही भएर लुम्बिनी कोषले यो बाटो बनवाइदिनु भएको छ। ऊ त्यो जुन अघि नै हजुर फोटो खिचाउनु भएको थियो नि, त्यो चाहिँ सबैभन्दा मेन दरबार हो के। त्यो बिचमा चाहिँ 1994मा उत्खनन भएको थियो, 2200 भन्दा बढीको तामाको सिक्का र माला गहनाहरू एक बोरी भेट्यो के। र त्यहाँ चाहिँ गौतमको 6वटा पाइला भेट्यो के। अनि सिद्धोनो र मादेवी तिनवटा रुम बनाएको थिइन्, एउटा गर्मीको, एउटा जाडोको, एउटा बर्खाको। त्यसको नाम हो राम्या सुराम्या शुभ नाम हो। त्यहाँ चाहिँ बुद्धको पानी खेल्न चाहिँ सबै भत्केछ के, अहिले चाहिँ बनाएको 2500 वर्ष भएछ। त्यहाँ चाहिँ एउटा मिटिङ हल छ, चारवटा टोयलेट छ गौतम बुद्धको। यहाँ चाहिँ गौतमको छोरा जन्मेको उतै ठाउँ छ, ऊ त्यहाँ चाहिँ पऱ्यो उता सैनिक बस्थे, यहाँ चाहिँ उतै जहाँ काम दाइ गर्नुभएको छ नि उतै अङ्कल, त्यहाँ चाहिँ दुईवटा मूर्ति भेटेको थियो, एउटा चाँदीको एउटा तामाको। चाँदीको बुवाको थियो, तामाको महादेवको थियो। यो चाहिँ पूर्वी द्वार हो, यो चाहिँ तपस्या गरेको गौतम बुद्ध ऊ त्यहाँ टुप्पोमा। र यहाँ चाहिँ हाते ठाउँ हो, यो चाहिँ ढलेको गेट हो। यही गेटदेखि गौतम बुद्धले 29 वर्षको उमेरमा राति 12 बजे कन्थगढमा चढेर एक गेटदेखि गृहत्याग गरेके जानुभयो, बोधगया भन्ने ठाउँमा जानुभयो। यहाँदेखि एक त्यहाँ चाहिँ 6 वर्ष ज्ञान प्राप्त गर्नुभयो। यहाँदेखि पछि 125 मिटर पछि अनुमा नदी, त्यहाँ गएर आफ्नो कपाल काट्नुभयो। आफ्नो साथी छान्दाले कन्थगढले बोलाउनु भयो, भन्नुभयो जाऊ परदेश गर्ने दरमा मेरो कपिलवास्तुमा गएर भनिदिउ, अब गौतम त कहिले पनि फर्केर आउनु। तिनीहरू आउँदाखेरि कन्थगढ एउटा डिस्को रुख बुढो रुख उतै हेर्छ, त्यहाँ चाहिँ हजुर उतै डिस्को रुख हेर्छ। त्यहाँ आएर कन्थगढ सोच्यो हाम्रो राजकुमार आएपछि म के गर्छु, त्यही भएर चिन्ता लगाएर त्यहाँ मऱ्यो। र खोज्दाखेरि 497वटा चाँदीको सिक्का जग्गामा भेट्यो क्या, धेरै ठुलो ठुलो त्यहाँ चाहिँ भेटेको थियो सिक्का। र त्यहाँ चाहिँ गौतम मालेपछि 6 किलोमिटर कुदान भन्ने ठाउँमा मालेपछि गौतम बुद्धले पहिलोचोटि आफ्नो आमा बुवासँग त्यहाँ भेट गरेको। र त्यहाँ चाहिँ कुदानमा चाहिँ त्यहाँ चाहिँ आफ्नो जुन गुम्बा छ नि कुदानमा हेर्नुभएको छ हजुर, गुम्बा छ कुदानमा हेर्नुभएको छ नि, त्यहाँभित्र त्यहीको भित्र गुम्बाको भित्र गौतम बुद्ध शक्तिले चाहिँ एउटा दरबार बनाएको थियो आफ्नो राहुल छोरालाई स्वागत गर्नलाई। त्यहाँ जुन छ नि कुदानमा एउटा पोखरी पनि छ हेर्नुभयो, त्यसमा चाहिँ रातो फुल फुल्छ, त्यसमा चाहिँ यशोधरा एउटा मन्दिर पनि छ, त्यसमा पूजा गरेको मन्दिर त्यो 2600 वर्ष अगाडि पुरानो मन्दिर हो। यो जुन हेर्नुभएको छ यो चाहिँ पर्खालहरू जस्तै तल केटा बचाउनलाई यति भागीरथी नदी सबै घेरेको थियो। त्यहाँ चाहिँ एउटा पोखरी छ, त्यो पोखरीमा मायादेवी श्री दोनोमा अरे यो मन्दिरमा पूजा गरेको। ऊ ध्यान मन्दिर, ऊ त्यहाँ छ मन्दिर, त्यो मन्दिरमा पूजा गरेको। त्यो पोखरीमा चाहिँ मायादेवीले एउटा सपना हेरेको थिइन्, जब कौशल राजा आफ्नो छोरा वीर ढाकालाई त्यसमा चाहिँ मङ्गत मागेको थियो, त्यही भएर त्यसमा चाहिँ त्यही मायादेवी देवता जाँदाखेरि गौतमले लुम्बिनीमा जन्मेको। र यसको बल चाहिँ आउनु दिनले 20 मिनट लाग्छ, बुवा र आमाको समाधि छ। त्यो समय माईको मन्दिर, त्यो समय भनेको धेरै टाइमको मन्दिर, माई भनेको मायादेवीको मन्दिर। र त्यो 2600 वर्ष अगाडि पुरानो मन्दिर, जब गौतम बुद्ध जन्मेको थियो तब त्यो मन्दिर थियो। त्यसको पछि खोज्दाखेरि पल्खा र मूर्ति भेटेको थियो। त्यसको चाहिँ एउटा द्वीप रोपेदै थिए, राज्य थियो नि पहिला, राज्यले पहिला राज्य हुनुहुन्थेन, त्यही भएर मङ्गत माग्नु म चाहिँ राज्य भएपछि म एउटा हात्ती चढ्छु र मङ्गत पुरा भयो, द्वीप रोपेर ठुलो हात्ती चढाउनु भयो र उता चाहिँ भोजन गर्नुभयो। अनि उता चाहिँ खम्बा भेट्यो, चाँदीको खम्बा, यो जुन हेर्नुभयो चाहिँ तारले घेरेको नि, यो सबै बिघा 35 बिघा छ। र त्यो कोटको सेन्टेन्स भन्छ, टिआई भनेको तिनटा, एलयुआरए लौरा भनेको अशोका स्तम्भ र केओटी कोट भनेको राज्य दरबारहरू हो।
एउटा निग्लिहामा छ, एउटा गोटिहामा छ, एउटा लुम्बिनीमा छ। अशोक स्तम्भ निग्लिहामा कनकमुनि जन्म भएको, कनकमुनि भगवानको जन्म भएको र गोटिहामा क्राकु छन्द जन्म भएको गौतम बुद्धको। र त्यहाँ चाहिँ जुन लुम्बिनी छ नि, त्यसमा चाहिँ सिद्धार्थ गौतम बुद्ध, तिनवटा गौतम बुद्ध थिए, त्यही भएर राजदरबार धेरै छ। यसको नाम पहिला कपिल वास्तु थियो। त्यसमा चाहिँ कपिल वास्तु किन भयो भने कपिल वास्तु पहिला धेरै राज्यहरू थिए र धेरै गौतम बुद्ध थिए, तिनवटा गौतम बुद्ध थिए, तिनको तिनवटा आमा बुवा थिए, त्यही भएर कपिल वास्तु नाम थियो के। जब मरेपछि शाक्यहरू आमा बुवा बितेको पछि, त्यो गौतम बुद्ध बितेपछि त्यहाँ चाहिँ न्यू लुम्बिनी विकास कोषले, हाम्रो लुम्बिनी विकास कोषले न्यू नाम राखिदिनु भयो तिलोकोट। भइसक्यो, मलाई यति आइरहेछ। मेरो नाम चाहिँ राहुल साहनी हो। म चाहिँ 2 कक्षामा पढ्छु। मेरो स्कुलको नाम हो Shri Siddhartha Vidya Mandir higher secondary English boarding school. म चाहिँ 2 कक्षामा पढ्छु। यहाँदेखि 3 किलोमिटर साइकलमा जान्छु म आफ्नो दाइसँग। र म चाहिँ यसको बारेमा अहिले इङ्ग्लिसमा पनि बुझिरहेको छु, भनिदिइरहेको छु हजुरलाई। The Western Gate here side Gautam Buddha is looking here, 2% dead man, old man, the very Gautam the English double complex the Lumbini Mentors 2012, the central point. This is the main palace of Gautam Buddha, Siddhona and Mahadevi. This is the rooms and rooms name winter, summer, monsoon, the kitchen room, and this is mythical Gautam Buddha and the fighter is very English. The fortification the 2026 years old. And in the pond the father mother Egon Nagar in temple puja outside father mother stupa and the eastern the Gautam Buddha is meditation. Siddharth Gautam 29 years old is going to Bodh Gaya, is 6 years old meditation, 1 day 50 kilometers animal and Gautam hair cutting and he is come back Kanthaka Mahas his it is a Gautam Buddha horse name is Kanthaka. Kanthaka is come back is the Kapil Vastu and this and is Gautam Buddha, the her Kanthaka is up dead and the Gautam Buddha is going to Kudaneti types Gautam Buddha.